भाद्र कृष्ण औँसी पितृप्रति श्रद्धा प्रकट गर्न गोकर्णमा भक्तजनको भीड। दिवंगत पितालाई तर्पण, सिधादान र पिण्ड अर्पण गर्न बिहानैदेखि काठमाडौँको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वर उत्तर गया पितृ तीर्थधाममा भक्तजनको भीड लागेको छ। भाद्र कृष्ण औँसीका दिन गोकर्णेश्वर गई तर्पण, सिधादान र पिण्डदान गर्नाले 21 पुस्ता अघिदेखिका पितृहरू तर्दछन् भन्ने धार्मिक विश्वास रहिआएको छ। यही धार्मिक विश्वासका कारण बिहानदेखि वैदिक सनातन हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बी समेत गोकर्णेश्वर मन्दिर परिसरमा भीड लागेको हो। गोकर्णमा भक्तजनको भीडका कारण बिहानदेखि सुन्दरीजल, जोरपाटी र बागमतीको कोरिडोर भएर गुड्ने सवारी साधन निषेध गरिएको ट्राफिक प्रहरी वृत्त बौद्धले जनाएको छ। गोकर्णेश्वर महादेव मन्दिर प्रवेश गर्ने सुन्दरीजलतर्फको नाकामा चौतारा माइती नेपाल चोक, जोरपाटी प्रवेश गर्ने नाकामा नेपाल मेडिकल कलेज चोक, माकलबारी प्रवेश गर्ने बागमतीको सानो पुल र आरुबारी प्रवेश गर्ने पानी खोल्सामा सवारी रोकिएको मन्दिर क्षेत्र प्रबन्ध समितिका अध्यक्ष समेत रहनुभएको गोकर्णेश्वर नगरपालिका 4 का वडा अध्यक्ष जयराम महतले जानकारी दिनुभयो। सत्ययुगमा ब्रह्माले नै स्थापना गरेको यस ठाउँमा आई पितृलाई तर्पण, सिधादान र पिण्डदान गर्नाले अगति परेका पितृ पनि तर्दछन् भन्ने धार्मिक विश्वासका कारण पनि भाद्र कृष्ण औँसीका दिन यहाँ भक्तजनको भीड बढ्ने गरेको मन्दिरका पुजारी जगदीश भट्टले जानकारी दिनुभयो। गोकर्णेश्वरमा आएका भक्तजनले भने धार्मिक रूपमा महत्त्वपूर्ण भए पनि गोकर्णेश्वरमा व्यवस्थापन राम्रो नहुँदा दुःख पाएको बताउँछन्। रसुवाबाट आएका दर्शनार्थी धर्मचन्द्र पौडेलले गाडीको असुविधाले यहाँ आउन दुःख पाएको बताउनुहुन्छ। मन्दिर आसपासमा साँगुरो बाटो भएकाले गाडी चल्न नसकेको रहस्य मैले मन्दिरमै आएर थाहा पाएँ, उहाँले भन्नुभयो। मन्दिर क्षेत्रमा सार्वजनिक जग्गामा घर बनाई बाटो साँगुरो भएकाले जोरपाटीदेखि हिँड्नु पर्दा समस्या भएको पनि उहाँले गुनासो गर्नुभयो। शास्त्रीय रूपमा महत्त्व रहेको पवित्र तीर्थस्थलको सुव्यवस्थापनमा तीन तहका सरकारमध्ये कसैले पनि ध्यान नगएको यहाँ आएपछि थाहा पाएको धेरै भक्तजनहरू बताउँछन्। यस क्षेत्रमा वैदिक सनातन हिन्दू धर्मावलम्बी मात्र होइन, बिहानदेखि बौद्ध धर्मावलम्बीको पनि भीड लागेको छ। एक वर्षभित्र आफ्ना पिता दिवंगत भएका बौद्ध मार्गी यहाँ आएर श्राद्ध र पूजाआजा गरी भोज खाने प्रचलन रहेको बौद्ध धर्मगुरु पालसाङ लामाले बताउनुभयो। बौद्ध मार्गीले यस दिनमा गोकर्णमा आई दर्शन गरेमा दिवंगत पिताको स्मरण स्वरूप दर्शन पाइने विश्वास समेत रहेको पनि उहाँले जानकारी दिनुभयो। गोकर्णमा मेला लाग्ने भएकाले आजको औँसीलाई गोकर्णे औँसी पनि भनिन्छ। पशुपतिनाथमा श्रीयन्त्र र गोकर्णेश्वरमा बाल यन्त्रको पूजा आराधना हुने भएकाले पशुपतिनाथ दर्शन गर्नेले गोकर्णेश्वर महादेवको पनि दर्शन गर्नुपर्ने मान्यता रहिआएको छ। यसै मान्यताका कारण कतिपय भक्तजन गोकर्णेश्वरपछि पशुपतिनाथको दर्शन जाने गर्दछन्। पशुपतिनाथमा बढी भिड लाग्ने हरितालिका तीज, बाला चतुर्दशी, शिवरात्रि, साउने सोमबार लगायत पर्वमा पनि पशुपतिनाथको दर्शन गरेर गोकर्णेश्वरको दर्शन गर्न आउने भक्तजन उल्लेख्य हुने गरेका छन्। यसै दिन हिन्दू धर्मावलम्बीले वर्षभरि घरमा धार्मिक कृत्य गर्नका लागि पनि आवश्यक कुश भित्राई कुशे औँसी पर्व मनाउँछन्। कुशलाई भगवान विष्णुको स्वरूप मानिन्छ। त्यसैगरी आफ्ना बाबुलाई मिठो मिठो खाना दिई बाबुको मुख हेर्ने पर्व पनि आजै मनाइँदैछ। साथै कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने पर्वका दिन बिहान पवित्र स्थल देवघाट स्थित त्रिशुली र कालीगण्डकीको सङ्गम स्थल बेडीमा स्नान गरी दिवंगत पिता एवं समग्र पितृको नाममा तर्पण दिइँदै भक्तजनहरू।